नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली र महासचिव शंकर पोखरेललाई गाली गलौज गरेको भन्दै प्रदेश सांसद दुर्गा चौधरीलाई पार्टीबाट हटाएको छ। मंगलबार एमाले बाँके जिल्ला अध्यक्ष निरव गुरुङले प्रदेश सांसद चौधरीलाई पार्टीबाट हटाएको पत्र पठाएका छन्। पत्रमा स्पष्टीकरण सोद्धा पार्टी विरुद्ध जवाफ दिएको भन्दै निलम्बन गरिएको उल्लेख छ। स्पष्टीकरणको जवाफ दिने सन्दर्भमा आफ्ना कमी कमजोरीप्रति महसुस गर्नुको साटो उल्टै पार्टी नेता कार्यकर्ता र समग्र पार्टीका विरुद्धमा लिखित जवाफ दिनुभएको हुँदा तपाईलाई पार्टी विधानको धारा 81 को 7 को अनुशासनको कारबाहीको व्यवस्था अनुरूप पार्टी सदस्यताबाट निलम्बन गरिएको जानकारी गराउँदछु। उनले प्रदेश कमिटी र पार्टी केन्द्रीय कार्यालयलाई बोधार्थ दिएर पठाएको पत्रमा उल्लेख छ। पार्टीलाई हानि नोक्सानी पुर्याउने मनसाय राखेर गाली गलौज गर्ने, सामाजिक सञ्जालमा लेख्ने लगायत गतिविधि गरेको भन्दै चौधरीलाई निलम्बन गरिएको छ। बाँके 1 को खबाट प्रत्यक्ष निर्वाचित सांसद चौधरी पूर्व मन्त्री समेत हुन्। लीला गिरी मुख्यमन्त्री हुँदा चौधरी मन्त्री थिए। जिम्मेवार पदमा बसेका नेताले पार्टीलाई हानि नोक्सानी पुर्याएमा कारबाही हुने विधानको व्यवस्था छ, त्यसै अनुसार निलम्बन गरिएको हो, बाँके जिल्ला अध्यक्ष निरव गुरुङले भने। बाँके एमालेको जिल्ला सचिवालय बैठक बसेर चौधरीलाई निलम्बनको निर्णय भएको हो। एक नेताका अनुसार चौधरी कुनै पनि पार्टी कमिटिमा नरहेकाले बाँके जिल्ला कमिटिले पार्टी सदस्यबाट निलम्बन गर्ने निर्णय भएको हो। माओवादीबाट एमाले आएका चौधरी यसअघि प्रदेश कमिटी उपसचिव थिए, तर गत वर्ष सम्पन्न प्रदेश अधिवेशनमा उनी उपसचिव पदमा पराजित भए। उपसचिव पराजित भएपछि उनले अध्यक्ष केपी शर्मा ओली र महासचिव शंकर पोखरेलको चर्को आलोचना गर्दै आएका थिए। सार्वजनिक आलोचना गरेकै कारण चौधरीलाई बाँके एमाले स्पष्टीकरण सोधेको थियो। चौधरी बाँके क्षेत्र नम्बर 1 को खबाट लुम्बिनी प्रदेशसभा सदस्यमा निर्वाचित सांसद हुन्।